Hey guys, welcome back to my channel. अनि सबैजनालाई फेरि स्वागत छ मेरो च्यानलमा है। अलिकति ग्याप पछि चाहिँ मैले फेरि भिडियो ल्याएको छु है। कन्टिन्यू गर्न पाइरहेको छैन, घरको काम यताउता गर्दाखेरि चाहिँ अलिकति मैले चाहिँ कन्टिन्यू गर्न पाइरहेको छैन। आज फेरि भिडियो ल्याएको छु है। आज मैले यस्तो खतरा भिडियो ल्याएको छु है, जुन भिडियो चाहिँ तपाईँहरूले अब मेरो थम्बनेलहरूबाट पनि देखिसक्नु भइसकेको छ है। एकदम अहिले चाहिँ एकदम भाइरल ठाउँ हो क्या, जुन चाहिँ अब अहिले चाहिँ एकदम भाइरल भएको ठाउँ हो त्यो ठाउँ है। त्यही भएर मैले त्यो ठाउँ चाहिँ देखाउन गइरहेको छु है। आजको भिडियो चाहिँ मेरो विशेष गरेर चाहिँ आज भिडियो भनेको चाहिँ त्यही के अरे भाइरल ठाउँमा गएर नै मैले भिडियो सबै गरेको छु है। त्यो भिडियोहरू हेर्नु होला, कस्तो छ त्यो ठाउँ भन्ने कुराहरू चाहिँ हजुरले चाहिँ मेरो भिडियो हेरेपछि थाहा हुन्छ। सबैजना अन्त्यसम्म हेरिदिनु होला है। अन्त्यसम्म हेरिसकेपछि बल्ल मात्रै थाहा हुन्छ त्यो ठाउँ कस्तो छ के छ भन्ने कुरा है। आजभोलि टिकटकमा एकदम धेरै चाहिँ ट्रेन्डमा चलिरहेको छ क्या त्यो ठाउँ। त्यही भएर म त्यो ठाउँमा जाँदैछु। हेरौँ त्यहीँ नजिक गएर चाहिँ अवलोकन गरौँ है कस्तो हुन्छ। अब भिडियोमा देख्नु र अनि नजिकै गएर हेर्नुमा धेरै फरक पर्छ नि त होइन र। त्यही भएर चाहिँ म जाँदैछु है। हेरौँ अब यहाँको भ्यूहरू चाहिँ यस्तो दामी छ है। यो चाहिँ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ विमल नगरको भ्यू हो। यतापट्टि चाहिँ यो चुनपहारा हो है, यस्तो दामी छ चुनपहारा है। अनि तलपट्टि चाहिँ मर्स्याङ्दी नदी बगिरहेको छ। अनि यो चुनपहारामा चाहिँ मुनि चाहिँ अब पृथ्वी हाइवे मजारी यहाँ चाहिँ बसहरू गाडीहरू मजारी हिँडिरहेको छ है। अहिले जस्तो दामी बनाएको छ यो बाटो है। पहिला चाहिँ साँघुरो थियो भने अहिले चाहिँ एकदम खतरा बनाएको छ कि सलल्ल गाडीहरू मजारी चाहिँ बगिरहेको छ। अनि त्यही सँगसँगै तपाईँहरूले चाहिँ मर्स्याङ्दी नदी पनि आफ्नै गतिमा चाहिँ दौडिरहेको देख्न सक्नुहुन्छ होइन। त्यही भएर त्यही हो गाइज है। म अब तपाईँहरूलाई वहीँ गएर देखाउँछु है। यहाँको भ्यू एकदम राम्रो लागेको छ। मैले यहाँको भ्यूमा आज यहाँ आएर चाहिँ मैले भ्लग स्टार्ट गरेको है। त्यही भएर अब ठिक छ, अब त्यहाँ जान्छु, गएर चाहिँ तपाईँलाई सरर देखाउँछु है कस्तो छ के छ भन्ने कुराहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ल है साथी हो, म पनि यो जुन भाइरल एकदम अहिले भाइरल भएको ठाउँमा चाहिँ म आइपुगेको छु है। यो ठाउँ चाहिँ गोर्खा जिल्लाको चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्छ। त्यो पारी देख्नुहुन्छ, त्यो पारी चाहिँ यो पृथ्वी हाइवे पृथ्वी राजमार्ग पर्छ होइन। त्यसको सिद्ध पारीपट्टि चाहिँ यो जुन भाइरल ठाउँ पर्छ है, त्यही हो। अहिले चाहिँ गाईबस्तुहरू बजाइ चलिरहेको छ है। हान्छ क्या गाईबस्तुले पनि मलाई। यही ठाउँ हो एकदम भाइरल भएको है। यहाँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ आएर चाहिँ यो ठाउँ चाहिँ यहाँ आएर चाहिँ यो ठाउँमा चाहिँ एकदम मजाले चाहिँ घुमेर पार्टी गरेर पिकनिक खाएर त्यसपछि टिकटक बनाएर यो ठाउँ चाहिँ भाइरल बनाएको छ। यसमा देख्न सक्नुहुन्छ नि यो रुख भनेको सबै यो उसको रुख हो के भन्छ, खिराको रुख हो। खिराको रुखहरू चाहिँ सानो सानो खिरा रुखहरू एकदम मजाको खिरा रुखहरू छ है। यस्तो जमक्क कमक्क परेको रुखहरू छ। यो ठाउँलाई चाहिँ अहिलेको ट्रेनमा चाहिँ अहिले एकदम भाइरल बनिरहेको छ यो ठाउँ है। देख्न सक्नुहुन्छ, म सर तपाईँहरूलाई देखाउँछु। आज त खासै मान्छेहरू कोही छैन है आज चाहिँ, किनभने बिदा दिनमा चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ। ल ठाउँ चाहिँ यस्तो सुनसान छ है त। कहाँ तेरो घर, कहाँ तेरो घर? आइज। कुकुरहरू पनि पुरा चाहिँ यहाँ चाहिँ डेटिङ आएको छ है कुकुरहरू पनि। त्यही हो साथी हो है। म चाहिँ अब यसरी चिल पाराले हिँड्दैछु यो ठाउँमा है। हेर पारी चाहिँ पृथ्वी राजमार्ग अन्तर्गतको चाहिँ यो हाम्रो चाहिँ यतापट्टि पर्छ 1700 है। अनि यतापट्टि माथिपट्टि चाहिँ हो विमल नगर अनि डुम्रे पर्छ है। त्यसकै ठ्याक्कै बिचमा चाहिँ पर्छ कि ठाउँ चाहिँ। देख्दा एकदम शान्त छ क्या, यस्तो सुन्दर ठाउँ छ कि, यस्तो दामी देख्छ क्या है भ्यूहरू क्या। आमामा दामी छ साथी हो है, दामी छ क्या यहाँको। यहाँबाट हेर्दाखेरि भ्यूहरू एकदम दामी देख्छ क्या। त्यही भएर त्यसै भाइरल भएको त होइन कि ठाउँ है। तर यो बिदा बेला चाहिँ एकदम धेरै मान्छेहरू यहाँ एकदम धेरै मान्छेहरू आउँछ क्या बिदा दिनमा चाहिँ, किनभने बिदा भएको बेला चाहिँ अब चट्ट सबैजना घुम्न आउँछ नि त यहाँ। त्यही भएर एकदम बिदा बेलामा चाहिँ मान्छे यहाँ भिडभाड देखिन्छ है। सुन्दर संसार। एक लट तपाईँहरूलाई तलपट्टि देखाउँछ है त। तल मर्स्याङ्दी नदी एकदम बगिरहेको छ। मर्स्याङ्दी नदीको चाहिँ म तपाईँलाई त्यहाँको चाहिँ भ्यू देखाउँछु म मर्स्याङ्दी नदीको। सुन्दर नगरी हाम्रो नेपाल। यहाँ त यस्तो बाइकहरू पनि, बाइकहरू यही ओह्रालोबाट झार्दो रहेछ कि, त्यही भएर यस्तो डोरो डोरो छ है बाइकहरू। एकदम यहाँ चाहिँ उसो देखाएर नि बाइकको चाहिँ यस्तो छ कि ठाउँ चाहिँ यति शान्त छ कि, चिल पारामा बसेर चाहिँ खाने ठाउँ छ यो ठाउँ चाहिँ है। तपाईँहरू पनि यसो समय फुर्सद मिल्छ भने आउनु होला यो ठाउँमा चाहिँ, एकदम मजाले आनन्दले बसेर खाने ठाउँ छ है। यसमा पहिला पहिला चाहिँ एउटा नेपाली फिल्मको चाहिँ सुटिङ भएको थियो अरे क्या यो ठाउँमा है। त्यति बेला पनि यो ठाउँ भाइरलै भएको ठाउँ हो यो है। अब अहिले त झन् अहिलेको चाहिँ जेनेरेसनले झन् एकदम चाँडै नै भाइरल बनाउँछ कि ठाउँलाई, त्यही भएर अब ल तल चाहिँ यो मर्स्याङ्दी नदी है, यस्तो दामी बगिरहेको छ है मर्स्याङ्दी नदी, दामी बगिरहेको छ कि मर्स्याङ्दी नदी है। सल ल ल ल ल, कति आनन्दसँग बगिरहेको छ मर्स्याङ्दी नदी। यसमा मलाई त एकदम फिसिङ रड हान्न आउनु मन लाग्यो क्या ठाउँमा चाहिँ। साथी हो, यही नै हो गोर्खा जिल्लाको चाहिँ एकदम भाइरल ठाउँ, अहिलेको चाहिँ लेटेस्ट यति धेरै भाइरल हुने ठाउँ यही नै हो। यति धेरै भाइरल भएको ठाउँ, भाइरल हुने ठाउँ होइन, भाइरल भएको ठाउँ चाहिँ यही नै हो है। यहाँ चाहिँ एकदम धेरै केही दिन अगाडि एकदम राम्रो उस भएको थियो कि। ल है, यहाँ चाहिँ माछा मार्दै रहेछ, यस्तो खतरा माछा मार्दै रहेछ यहाँ चाहिँ। भ्यू पनि यस्तो दामी देखिन्छ यहाँबाट है, दामी भ्यू देखिँदो रहेछ कि। जाल हान्दैछ है, खतरा माछा खतरै मार्दा जस्तो छ है आज चाहिँ। यस्तो भेलमा चाहिँ माछा खतरा हुन्छ क्या। ल त्यहाँनिर त्यो बिच बिचमा चाहिँ जाल यो तिहारी जाल हालेको छ, अनि वारिपारीबाट चाहिँ दुईजना तानेको छ है त। यस्तो दामी भ्यू पनि हेर्न पाइँदो रहेछ यहाँबाट। माछा पर्ला कि नपर्ला साथी हो, अड्क्या जस्तो छ है। ऊ आएछ, यो एउटा आएछ नि त, ऊ एउटा आएछ है, सेतो आएको छ है, हेर्नु भएको छ, सेतो देखेको छ है एउटा चाहिँ, एउटा आएछ है। ल एउटा झुन्दैछ है। ल साथीहरूले माछा पनि भक्का भक मारेको छ है। यो मर्स्याङ्दीमा चाहिँ एकदम धेरै जस्तो माछा भनेको चाहिँ असला माछा र कत्ले माछा पाउँछ यहाँ यो ठाउँमा। त्यही भएर अनि साथीहरूले जाल पनि खतरा जाल हान्नुभएको छ। ल साथी हो, म चाहिँ अब एउटा टिकटक बनाउँछु है। यो ठाउँमा आइसकेपछि एउटा टिकटक त बनाउनै पर्यो होइन, एउटा टिकटक बनाउँछु, हेरौँ कस्तो हुन्छ त्यो टिकटक है। अनि मेरो टिकटक मा गएर पनि हेर्नु होला आज टिकटक कस्तो हुन्छ है।
ट्राई गर्छु, हुन्छ कि हुन्न, कतिको राम्रो, त्यति राम्रो बनाउनु त आउँदैन, धेरै भयो टिकटक नबनाएको नि, हेरौँ ट्राई गरौँ कस्तो हुन्छ है त। ल मैले टिकटक बनाउन भ्यायो, खासै राम्रो टिकटक बनाउनु चाहिँ आएन है, तर त्यति राम्रोसँग आउँदैन त मलाई बनाउनु त। अहिले चाहिँ मान्छेहरू टन्नै आइसकेको छ है। अहिले चाहिँ अब सबै अब बेलुका हुन लाग्यो, शीतल हुँदै लाग्यो है, तर टन्नै मान्छेहरू आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सब टिकटक बनाउने सबै धुनमा छ है। कोही यतापट्टि टिकटक बनाएको छ, कोही उता टिकटक बनाएको छ, कोही माथि माथि बनाएको छ है। ल म चाहिँ निस्किनु लाग्यो अब। त्यही हो साथी हो है। अब यहाँ ठाउँ चाहिँ यस्तो छ। अनि ल यहाँको भ्यू चाहिँ यस्तो खतरा छ है। अहिले घाम पनि हो माथि पुगिसकेको छ है। अब घाम पनि अब अस्ताउँदै गइसकेको छ। जब घाम अस्ताउँछ त्यसपछि यहाँ शीतल हुन्छ अनि रमणीय दृश्यहरू है, शीतल एकदम शान्त सुन्दर ठाउँमा चाहिँ मान्छेहरू टन्न आउँछ क्या। बेलुका चाहिँ अझै यहाँ चाहिँ बेलुका एकदम धेरै मान्छेहरू भिडभाड हुन्छ अरे। मैले अघि एउटा भाइलाई सोधेको थियो है, यहाँ बेलुका अझै झन् राति यो जुन रातमा झन् एकदम मान्छेहरू हुन्छ भन्ने कुरा गर्थ्यो त्यो भाइले है। त्यही हो साथी हो, म चाहिँ अब जान लाग्यो। त्यस्तै छ। मैले तपाईँहरूलाई एउटा जानकारीका लागि मैले भिडियो बनाएको है। तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ आउनु होला, तपाईँहरूको फुर्सद छ भने यो ठाउँमा पनि एकपल्ट आएर टिकटक बनाएर जानु होला। एकदम यहाँको टिकटक चाहिँ एकदम भाइरल हुन्छ कि है। ल हेर्न सक्नुहुन्छ है त, यस्तो छ ठाउँ चाहिँ है। यहाँको ठाउँ चाहिँ पारिपट्टि हरियाली डाँडाकाँडा, तलपट्टि बिचमा सडक मार्ग, अनि त्यसपछि तलपट्टि फेदमा मर्स्याङ्दी नदी, अनि त्यसपछि यहाँ हरियाली चौर, सानसानो रुखको फेद, रुखहरू झम्म झम्म परेको रुखहरू है, हरियाली पलाएको रुखहरू छ है। अनि त्यसपछि मुनिपट्टि चाहिँ एकदम राम्रो चौर छ है। अनि यसमा आएर चाहिँ मान्छेहरू रमाउन सक्नुहुन्छ, अनि आएर चाहिँ टिकटक बनाउन सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। ल सबैजनालाई welcome छ फेरि पनि है। यही हो आजको मेरो भिडियो चाहिँ है। ल अघि म आउँदाखेरि एउटा मात्रै बाइक थियो, अहिले टन्नै बाइक भइसकेको छ कि। त्यही हो साथी हो, यस्तो नयाँ नयाँ ठाउँहरू चाहिँ आजभोलिको जेनेरेसनले एकदम चाँडै चाँडै भाइरल गराउँछ कि, किनभने पहिला पहिला यस्तो हुन्थेन नि त, तर आजभोलि चाहिँ एकदम यति चाँडै भाइरल बनाउँछ कि यस्तो नयाँ नयाँ ठाउँहरूमा चाहिँ है अहिलेको भाइहरूले चाहिँ। ल साथी हो, ल यति भन्दै म पनि बिदा हुन चाहन्छु है। मैले चाहिँ आज अलिकति व्यस्तता कारणले गर्दा चाहिँ मैले चाहिँ भिडियोहरूलाई ल्याउन पाइरहेको थिएन है। अनि आज चाहिँ यसो फुर्सद मिलाएर मैले चाहिँ यो जुन एकदम भाइरल ठाउँ कस्तो छ त भनेर चाहिँ मलाई अस्तिदेखि आउनु मन लागिरहेको थियो है। तर पारीबाट चाहिँ, त्यो पारीबाट चाहिँ हेरिन्थ्यो तर देखिन्थ्यो, तर पारीबाट हेर्दा त खासै उ देखिन्थेन नि त, त्यति उ देखिन्थेन। अनि त्यसपछि एकपल्ट जाऊँ न त भन्ने भएर चाहिँ म आज यसो फुर्सद मिलाएर चाहिँ यसो आएको है ठाउँ यसो हेर्नलाई। यो ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ पालुङटार नगरपालिका 7 अन्तर्गत च्याङ्लीलाई पनि खै के के भन्छ, च्याङ्ली टार हो कि के के भन्छ कि यो ठाउँको नाउँ चाहिँ है, त्यति मलाई याद भएन है। अनि त्यही हो, यो ठाउँमा चाहिँ एकदम अस्तिदेखि भाइरल भइरहेको थियो कि टिकटकतिर भिडियोतिर लास्टै भाइरल भइरहेको थियो है। त्यही भएर चाहिँ म नि गइदिउँ त भनेर आज आइदिएको। ठिकै लाग्यो मलाई पनि है। यसो बस्नु त एकदम आनन्द आउँछ है, किनभने टिकटक बनाउन भिडियो बनाउन त एकदम सही ठाउँ रहेछ कि यो ठाउँ चाहिँ है, एकदम सही ठाउँ रहेछ। अनि पिकनिकहरू तपाईँहरू खाना आयो भने एकदम बेस्ट छ यो ठाउँमा है। त्यही हो, तपाईँहरू पनि अब यसो फुर्सद छ भने, नजिक छ भने आउनु होला, एकपल्ट सर हेरेर गइदिनु होला। त्यही हो साथी, ल यति भन्दै आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँ ल, हस् त, बाई बाई।